अब देशले खोजेको भनेको राजा र रवि हो, यसमा दुई मत छैन। राष्ट्र प्रमुख राजा हुनुपर्छ र कार्यकारी प्रधानमन्त्री रवि नै हुन्छन्, चाहे बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ जोसुकै अरू ल्याएर रविसँग भिडाए पनि नेपाली जनताले जिताउने भनेको, भोट हाल्ने भनेको रविलाई मात्रै हो। त्यसैले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री रवि फिक्स र राष्ट्र प्रमुख राजा हुनुपर्छ, अनि मात्रै देश अगाडि बढ्छ, नत्र भने यो देश कहिल्यै पार लाग्दैन। यसरी एनजिओ आइएनजिओले चलाएर देश अगाडि बढ्दैन। तपाईँ हाम्रो देशको भविष्य अझ धेरै डामाडोल हुन्छ, गन्जा गोल हुन्छ, भत्ताभुङ्गो हुन्छ, जहिले युद्ध आन्दोलन, जहिले देश तहस नहस जलेर खरानी हुने हो, अरू केही पनि हुँदैन। त्यही भएर राष्ट्र प्रमुखको ठाउँमा छिटोभन्दा छिटो राजा ल्याएर राखौँ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ रवि लामिछानेले बनाऊ, किनभने नेपाली जनताले चाहेको भनेकै रवि लामिछानेलाई हो। अरू सबै टेस्टिङ भइसकेका छन्। रवि लामिछानेले निष्पक्ष स्वतन्त्र रूपले एकतर्फी काम गर्न चाहे भने जति पनि भ्रष्टाचारीहरू सबका सब खोरमा जान्छन्, यो कुरा पक्का हो है। त्यसैले नेपाली जनताको अबको चाहना भनेको रवि प्रधानमन्त्री र राष्ट्र प्रमुख राजा, किनभने राजाको पालामा पनि प्रधानमन्त्री हुन्छ, त्यही प्रधानमन्त्री चाहिँ रविले बनाउनु पर्छ र रविलाई राजाले पनि समर्थन गर्छन् र जनताले पनि समर्थन गर्छन् है। त्यसैले रवि र राजा देशको लागि अति नै आवश्यक।